सबैभन्दा प्यारो र सबैभन्दा सानो शिक्षिका निशा कार्कीज्यूलाई
Hello everyone, welcome to my vlog. सधैँ जस्तो म मेरो भ्लग स्टार्ट गर्दैछु अनि आज चाहिँ स्पेसल दिन, तपाईँहरूलाई याद छ कि छैन, यो लुगा चाहिँ मैले मेरो कन्भोकेसनको दिन लगाएको थिएँ अनि आज पनि म स्पेसल दिनमै लगाउँदैछु किनभने आज चाहिँ क्लास 10 को फेयरवेल अनि त्यस पछाडि उनीहरूको त स्पेसल दिनै हो नि त, अनि त्यही भएर म पनि मेरो स्पेसल ड्रेस लगाएर जाँदैछु।
म त कस्तो देखेको आफैलाई कस्तो अड फिल भइरहेछ।
के अरे, खोइ हेरौँ, खोइ हेरौँ दिदी कस्तो देखिनु भयो?
अड फिल भइरहेछ।
आउनै छिटो आउनै दिदी बहिनी। हामी आइपुग्यौँ, हामी आइपुग्यौँ, तर प्रोग्राम चाहिँ सुरु भएको छैन रहेछ नानीहरूको। हजुर, हेलो हेलो, 10 क्लासको, 10 क्लासको, 9 क्लासको। ओ अनि कोही आएको छैन त?
नेपाली टाइम हो मिस, नेपाली टाइम।
के हेर्नु? सेम भएछ, साडी मिलाउन आएन? टेनको नानीहरू आइसकेको छ। उनीहरू यहाँनिर छ मेरो 10 क्लासको नानीहरू। आज त बिदाइ भएर जान्छ। यिनीहरूको त सेम सेम भएछ ड्रेस पनि। अनि यहाँ पनि छ, यहाँ पनि छ, अनि यहाँ हुन्छ हाम्रो पिके सर। ल यहाँ देखाए, अब त जान्छ त तिमीहरू, बाई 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 बाई। रुवाइदिउँ अहिले नै, बाई बाई, तिमीहरू जान्छ अब भने। यहाँभन्दा पछाडि चाहिँ नाइनकोहरू छ। अनि यहाँ हुनुहुन्छ हाम्रो रेस्पेक्टेड टिचरहरू। अनि यहाँनिर त्यो व्यवस्थापक समितिको दाइ हुनुहुन्छ, यहाँनिर नानीहरू छ, प्रोग्राम होस्ट गर्ने हाम्रो मिसहरू, यहाँ इक्राम सर हुनुहुन्छ भने यहाँ सुशीला मिस हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो एकदम एक्टिभ मिसहरू, यहाँनिर एकदम धेरै काम गर्दै हुन्छ। खासमा चाहिँ होइन नाइनकै नानीहरूले गर्नुपर्ने, तर हामीले हेल्प गर्दैछौँ। म चाहिँ हजुर फ्यान अन गर्नु, अनि एक्टिभ चाहिँ हुनुपर्छ मिसहरू भइसकेपछि। अरू अल्छिने मिसहरू चाहिँ आइपुगेकै छैन, दुईजना अलिक मोटी मोटी दिदीहरू। म एकछिन आउने बित्तिकै देखाउने छु।
शिक्षक अभिभावक सङ्घको अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि निमन्त्रणा गरेका थियौँ। उहाँ पनि आउनुहुने जानकारी पाइएको छ। उहाँ आउने बित्तिकै हामी आसन ग्रहण गराउने बाचा गर्दछौँ।
छ नाइनकोहरू
त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक श्री एम कुमार खत्रीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका शिक्षक सागर मणि दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूमिका सुब्बाज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयको शिक्षक सुशीला बोहराज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आसन ग्रहण गरिदिँदा अझ राम्रो हुने थियो यहाँहरूलाई।
ढिलो मिसहरू आइपुग्यो है, ढिलो मिसहरू दुईजना।
त्यसै गरी यस विद्यालयको शिक्षक मदन कुमारी राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैया तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण।
अब त जान्छ त तिमीहरू।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यस विद्यालयको शिक्षक शान्तमाया जिमीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ राष्ट्रगानको पालो। अनि यहाँ सबैजना राष्ट्रगान गाउनुको लागि चाहिँ सबैजना उभिएर यहाँनिर सरिक हुनुभएको छ भने यहाँनिर सानो नानी पनि पुरा स्ट्यान्ड फर्ममा बसिरहेको छ।
कार्यक्रमको स्वागत मन्तव्यको कार्यक्रममा रहेका छौँ।
तथा कक्षा 10मा अध्ययन गर्नुहुने मायालु दाजु दिदीहरूमा र मेरो साथीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। आजको यस विशेष कार्यक्रममा यहाँ उपस्थित अतिथिज्यूहरूलाई म हृदयदेखि हार्दिक स्वागत गर्दछु। आज हाम्रो दाई दिदीहरूलाई विदाई गर्दै गर्दा मनमा नै खुसी पनि छौँ र अलिकति व्याकुलता पनि। खुसी यस कारण कि उहाँहरूको उज्जवल भविष्यको र नयाँ जीवनको यात्रातर्फ अघि बढ्दै हुनुहुन्छ र व्याकुलता यस कारण कि उहाँहरू अब यस विद्यालयमा उपस्थित
पाउनुहुन्न।
हुनलाई हामी केवल याद मात्र गर्न सक्छौँ। हामी सबै यही कामना गर्दछौँ कि कक्षा 10 का दाई दिदीहरूलाई आगामी दिनमा अझ ठुलो सफलता हासिल गर्नुहोस्।
अब चाहिँ ओपनिङ डान्स होइन?
र कक्षा 10बाट ग्रुपिङ डान्स रहेको छ र गीतको बोल छ the 10 boys dance र यहाँले आफ्नो कला प्रस्तुत गरेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कक्षा 10मा।
म कक्षा 10बाट इच्छा लिम्बू आज बिदाई हुँदैछु। अब म यस्तो यस्तो गरेर नकल पार्नु पाउँदिनँ।
म कक्षा 10बाट इच्छा लिम्बू, सबैलाई मेरो तर्फबाट नमस्कार।
तर कति राम्रो दिएको।
अनि यहाँ सुन्नु नि, मेरो स्पिच सुन्नु नि।
ए, ल, ल, ल।
म कक्षा 10 इच्छा लिम्बू, सबैलाई मेरो नमस्कार। अनि के भन्छ, हाम्रो तर्फबाट सबैलाई सानो उपहार।
उपहार छ, कृपया।
उपहार छ, सबै कृपया सबै टिचरहरू आइदिनु, स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो गिफ्ट।
यिनको बोइजहरू डान्स गर्न लागिरहेको छ। यिनीहरू इङ्ग्लिस र नेपाली बोथ मिडियम छ। यिनीहरूले कुन म्युजिकमा डान्स गरेको हो गेस गर्न सक्नुहुन्छ।
आफ्नो उज्जवल भविष्यको कामनाका साथ अघि बढ्ने कामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस विद्यालयका शिक्षक सागर मणि दाहालज्यू, उहाँले यहाँ विदाई हुन लागिरहेका कक्षा 10का विद्यार्थीहरूलाई उज्जवल भविष्यको कामना गर्दै आफ्नो मन्तव्य समापन गरेर यहाँबाट बिदा लिइसक्नु भएको छ। अब म पुनः नृत्यलाई जोड्न चाहन्छु।
अब चाहिँ क्लास 9को नानीहरू नाच्न लागिरहेको छ। क्यामेरा नै अहिले कहिले के भयो यस्तो फेरि।
विशेष दिनको रूपमा यो विदाई कार्यक्रम रहेको भन्ने मैले बुझेको छु र यहाँहरूले यस विद्यालयमा जतिन्जेल रहनुभयो र जतिन्जेल यस विद्यालयमा पठन पाठन गर्नुभयो, मलाई लाग्छ यहाँहरूको एउटा ऐतिहासिक रूपमा र साक्षीको रूपमा आजको दिनसम्म रहनेछ र विगतमा गएर पनि यहाँहरूले यस विद्यालयलाई सम्झिनुहुनेछ भन्ने हाम्रो विद्यालय व्यवस्थापन समितिको तर्फबाट महसुस गरेका छौँ। यहाँहरूलाई सबैजना सफल रहनुको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूले सबैले श्री हिमाली माध्यमिक विद्यालयको नाम राख्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु।
म कक्षा 10बाट सबैलाई मेरो तर्फबाट नमस्कार। हाम्रो कक्षा 10बाट सम्पूर्ण मेरो साथीहरू सबैजनालाई स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना आइदिनु होला स्टेज अगाडि। हामीले सानो गिफ्ट राखेको छु टिचरहरू र स्कुलको लागि। सबैजना टिचर स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
टिचर पनि आइदिनु अरे, टिचर पनि।
टिचर सबैजना आइदिनु हुन हार्दिक अनुरोध। सरहरू पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो हाम्रो सानो मायाको कोसेली सबैजना यो सरहरूलाई हस्तान्तरण गर्न चाहन्छु। प्रथम आइदिनु होला एक एकजना teacher. Susmita miss, principal sir, तपाईँ आइदिनु होला।
उतापट्टि सर क्यामेरा।
सागर मणि सर आइदिनु होला।
देऊ सरलाई देऊ। म चाहिँ कहाँ दिन्छु झन्?
अमन पाठक सर यहाँ आइदिनु होला। सृष्टि सुब्बा मिस यहाँ अगाडि त्रिभुवन माझी सर यहाँ अगाडि आइदिनु होला। सुजिना तामाङ मिस,
यो हाम्रो सानो मायाको कोसेली लिइदिनु होला भन।
कुसुम भट्टराई मिस यहाँ आएर हाम्रो सानो मायाको चिन्ह लिइदिनु होला।
राई मिस यहाँ आएर सानो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। मदन कुमारी राई मिस यहाँ आइदिनु होला। सीताराम लिम्बू सर यहाँ आएर हाम्रो मायाको चिन्ह लिइदिनु होला। लक्ष्मी राई मिस यहाँ आइदिनु होला। सुस्मिता सुब्बा मिस यहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिनु होला। त्यसै गरी सिर्जना राई मिस यहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिनु होला। त्यसै गरी अञ्जना खती मिस यहाँ आएर र त्यसै गरी सुशीला बोहरा मिस यहाँ आएर आफ्नो माया र त्यसै गरी हाम्रो 10 कक्षाको एकाउन्ट टिचर शान्तमाया जिमी मिस यहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी हामीलाई 9 क्लासमा पढाउनुभएका नेपाली शिक्षिका भूमिका सुब्बा मिस यहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। हामीलाई बच्चामा कुट्दै पढाउनुभएका नेपाली शिक्षिका श्रीरणा चौहान मिस यहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्छु। र रचना परियार मिस यहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। हाम्रो यस विद्यालयका सबैभन्दा स्मार्ट र जेन्टलम्यान टिचर प्रमोद कटुवालज्यूलाई अनुरोध गर्दछु। र त्यसै गरी मैया तामाङ मिस आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यस विद्यालयका ब्रदर, त्यसै गरी हाम्रो यस धरान 5 वडाका वडाध्यक्षज्यू मनप्रसाद लिम्बूलाई आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी यस हाम्रो श्री हिमाली माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापकका अध्यक्ष श्री दीपक तामाङज्यूलाई आफ्नो र त्यसै गरी हाम्रो यस विद्यालयका सबैभन्दा प्यारो र सबैभन्दा सानो शिक्षिका निशा कार्कीज्यूलाई आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी प्रकाश सर यहाँ आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। कटुमै भए पनि आइदिनु होला। त्यसै गरी हाम्रो समग्रमा हामी सम्पूर्ण 10 कक्षाका विद्यार्थीकोबाट एउटा सानो गिफ्ट रहेको छ र त्यसै गरी यो लिइदिनु हुन हाम्रा हिमाली विद्यालयको सम्पूर्ण शिक्षक तथा शिक्षिका यहाँ आएर लिइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण टिचर यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो सानो केक कटिङ कार्यक्रम पनि रहेको छ। यो सानो केक काटिदिनु हुन मेरो प्रिय दाजु मिहाङ लिम्बूलाई म अनुरोध गर्दछु।
एकछिनको पालेको छैन। यता हेर। ताली फेभरेट।
यस हाम्रो हिमाली स्कुलको प्रधानाध्यापकज्यू हेमकुमार खत्रीज्यूलाई म अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा यस स्कुलको जेन्टलम्यान टिचर प्रमोद कटुवालज्यूलाई म बाइक लिइदिन अनुरोध गर्दछु।
मिलाएर आउनु होला।
हामीलाई बोलाएन पर्सनल। हुन्छ हुन्छ।
हाम्रा मिता मिस अलिक सानो हुनुभएका कारण खान सक्नुहुँदैन, त्यही भएर यहाँ खुवाइदिएँ।
मलाई यहाँ बसेर खान्छु, म त खान्छु, भाइ पनि दिन्छु। एसईको सबैजनालाई धेरै धेरै शुभकामना। राम्रो एसईमा मार्क्स ल्याउनु, म उतै खुवाइदिन्छु।
रहेछ। Green card.
ल यहाँ ग्रुप फोटो खिच्ने हो तिमीहरू, यतापट्टि बसिहाल, खिचिदिन्छु। हजुर ताली, यो टेनको लागि गिफ्ट हो, धन्यवाद। अहिले नखोल्दा ल हुन्छ, धन्यवाद। हुन्छ, ओके ओके ओके, लु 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 लु, नखोल्नु अहिले। ल ल भयो। Thank you. हुन्छ सर। देखाइहालेको न, नरिसाउ न मसँग। भयो, गिफ्ट सक्यो सर, उब्रियो हो, उब्रियो हो, धन्यवाद। पायो गिफ्ट पायो होइन? ल।
नबिर्सिदिए भई बादल सरी वरिपरि पछ्याउनेछु, गाडो कि गरेर पछ्याउनेछु। Thank you.
Pass भएर पढ्नु सक्नेसम्म पढेर फेरि यही विद्यालयमा तपाईँहरूलाई चाहिँ शिक्षक भएर चाहिँ यहाँ नियुक्ति हुने खालको क्षमतावान एउटा भनौँ उत्कृष्ट खालको शिक्षक, योग्य शिक्षक बनेर चाहिँ यहाँ फेरि पनि आएर तपाईँले शिक्षक पेसा गर्नुहुन म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो यो मन्तव्यलाई यहीँ अन्त्य गर्दै हवस् त, धन्यवाद सबैजनालाई, नमस्कार, नमस्कार, धन्यवाद।
नृत्यहरू हेरिसकेपछि अनौपचारिक रूपमा ग्रुपिङ डान्स रहेको पनि जानकारी गराउँ।
हामीलाई बिदाई भन्ने शब्द सुन्दा सबैलाई नराम्रै लाग्छ, तर यो आजको हाम्रो यस बिदाई कार्यक्रम चाहिँ सकारात्मक कार्यक्रम हो र साथै तपाईँहरूको लागि प्रगतिको बिदाई पनि हो। र 12 वर्षसम्म तपाईँहरूले यस विद्यालयमा अध्ययन गर्दाखेरि कति गल्तीहरू भयो होला, त्यस गल्तीलाई चाहिँ आजको यस बिदाई कार्यक्रममा तपाईँहरूले बिर्सिनुहुन्छ भन्ने आशा गर्दछु। र साथै तपाईँहरूको आउँदै गरेको एसईई परीक्षाको लागि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछु। र अन्त्यमा आफ्नो अमूल्य समय खर्च गरी पाल्नुभएका शिक्षक, गुरुआमा र गुरुज्यूहरू र सम्पूर्ण बिदाई हुन लागेका 10 कक्षाका दादा दिदीहरूमा धन्यवाद दिँदै आजको यस औपचारिक कार्यक्रम यही अन्त्य भएको म घोषणा गर्दछु। धन्यवाद।
अनि यो चाहिँ दाजुभाइको डान्स। पुलाउ पुलाउ छ यहाँ हाम्रो। अनि पुलाउ भाग लगाउने मान्छेहरू यहाँनिर छ भने, अनि यहाँ छ हाम्रो सलाद, अनि यहाँनिर के छ, यहाँ छ हाम्रो कुखुराको मासु, अनि यहाँ मान्छे यस्तो स्विट अचार छ छैन। अनि त्यस पछाडि हाम्रो के छ यहाँ पापड, पापड सक्यो क्या हो?
भोक लागिसक्यो, मर्न आँटिसक्यो कति।
ए अब यहाँ मिसहरू खाँदै हुनुहुन्छ भने अब यहाँ टेनको नानीहरूले पनि खान्छ, पहिले यहाँ मिसहरूले खाँदै हुनुहुन्छ। धमाधम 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 हामी खान आँटेको छौँ होइन।
खाना खानु लाग्यौँ।
अनि हाम्रो छ खानेकुराको आइटम यहाँ है,
धेरै छ। धन्यवाद।
हमारा ह्यान्डसम ह्यान्डसम लड्काहरू इधर है,
केटाहरू के गर्छ हौ
इधर है, इधर है।
Legend, legend of the ten.
अनि यहाँ हुनुहुन्छ हाम्रो एकदमै मिलन सर, हाम्रो सर।
होइन सर? यहाँनिर छ हाम्रो एकदमै स्विट स्विट बोयहरू, इङ्ग्लिस मिडियमको बोयहरू आमामा कालो कोटमा ढल्केको छ यिनीहरू त, मारेको छ नि हेर त।
उनो रिभर्स
आमामा यतिको कुदेर चस्मा खोसेर त लाउनु पर्छ नि फेरि। कुन टिचर हो अरे? एकाउन्ट टिचरको पालो हो नि फेरि।
होइन म कन्ने भनेर यस्तो खतरनाक भिडियो बनाइदिएँ होइन, म आफै यसरी कुदिरहेको हुन्छु अगाडिबाट पछाडिबाट दामी भिडियो बनाइदिएँ ल।
आम्मामा। ओके, अनि यो म भ्लगमा नि हाल्छु।
हाल हाल केही हुँदैन, छोरो छ केही हुँदैन। अब
यहाँ हुनुहुन्छ हाम्रो मिसहरू,
लु दे न।
अनुरोध गर्दछु।
फेरि भन त भाइ, फेरि फेरि फेरि
कक्षा 10 र 9 का सम्पूर्ण विद्यार्थीहरू स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो फेभरेट हो भन्न।
धेरै तरिका होला तर मनले माया गर्छु म, साथ दिन्छु भन्ने धेरै धेरै होला तर जुनीभरिलाई नै दिन्छु म। प्रयास म लाखौँ प्रयास गर्दै जाउला हाम्रो माया जोगाउन। सताउन नराम्रा सपना धेरै आउँछन्, तिम्रो मुहार हेर्दा हराइजान्छ सब।
यहाँ चाहिँ हाम्रो डटफट गर्ल
डटफट गर्ल हो, उसले हल्ला नगरे यहाँ खासै केही पनि हुँदैन। सानी सानी मिस तर खतरा मिस हो।
हल्ला चाहिँ गर्नै पर्छ उसले होइन,
उसले सानो
नभए मार्छ। यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो।
Bye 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 bye. Maybe यो चाहिँ 10 क्लासको लास्ट डान्स होला अनि पेयर डान्स।
अब हामी ग्रुप डान्स गर्ने अनि त्यसपछि हामी सबैजना घर चल्दिने जाने। सो त्यसैले सबैजना आएर यहाँ स्टेजमा नाचिदेऊ,
नाचिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नाचिदिनु, हार्दिक अनुरोध गर्दछु। मलाई यस्तो बोल्न
अब चाहिँ नाचगान फाइनली प्रोग्राम सकिसकेको छ। अब चाहिँ खुल्लम खुल्ला डान्स हो। पानी पर्नु आँटेको छ एकदम धेरै। अब चाहिँ हामी जानु लागेको हो कि होइन? Bye bye. AC चाहिँ राम्रो त हेर, मैले भनेको कुरा याद गर, जसरी भए पनि घोप्टी परेर लेख्नु चाहिँ नछोडा।
घोप्टीबाट भएर केही हातै नचल्नु अरे के, घोप्टीमा त परेको
पास चाहिँ हुनु पर्यो।
रमाइलो गर्नु छँदैछ होइन, रमाइलो गर्नु छँदैछ, तर तिमीहरू सधैँ मेरो मनमा हुनेछ।
परेको।
तिमीहरू सधैँ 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 है, तिमीहरू बाटोमा हिँड्दाखेरि चाहिँ मुख यस्तो गरेर चाहिँ नहिँड्नु।
लास्ट
जस्तै अवस्थामा पनि म तिमीहरूसँग बोल्छु, तिमीहरूलाई धेरै धेरै माया पनि गर्छु होइन।
तर यिनीहरूले गर्दैन।
यिनीहरूले गर्छ, मलाई थाहा छ, मलाई माया पनि गर्छ र राम्रोसँगले एसी पनि दिन्छ, मलाई थाहा छ। मैले यस्तो माया गरेर तिमीहरूलाई यति धेरै बेलुकासम्म सपोर्ट गरेको छु, यसको मतलब तिमीहरूले एसीमा टप ल्याउँछौ हो कि होइन? राम्रो ल्याउँछौ, जे पनि पास हुन्छौ, हामीले A+ ल्याउने कोसिस गर्छौ हो कि होइन?
बाई, मिसको क्यामेरा पक्रेर अल्छी लाग्छ।
Bye bye.
Bye, see you next vlog.
तिमीहरू यसरी हामीलाई मलाई छोडेर जाँदैछौ होइन, मिसलाई माया पनि नगरिकन
ल उत्रे मिसलाई म घर पुऱ्याइदिन्छु है, उत्रे।
बाइकमा जाँदैछौ होइन, तिमीहरू मलाई छोडिराखेर। अरू कुरा त्यस्तै हो। एसी चाहिँ के गर्नु पर्यो अरे?
पास गर्नु पर्यो।
पास गर्नु पर्यो हो कि होइन?
ए आनन्दु हो नि, तैँले मलाई ढोक्छिस् अरू बेला त साइडमा राख।
आनन्दे आनन्दे।
भयो।
एसीमा राम्रो मार्क्स ल्याउनु पर्यो, अरू कुरा त्यस्तै हो।
नाइनकोहरू यसरी हेल्प गरिरहेको छ। नाइनको भएपछि यत्तिकै त गर्नु पर्यो नि।
हामी चाहिँ अझै 9 दिन छ, ए 9 दिन अरे।
हामी रुइनौँ है, मलाई एकदम।
अब मलाई पो गरेर देखायो त हौ।
अब एसी आउनु लागिसक्यो, अब तिमीहरूको फेभरेट पनि सक्यो। अनि अब यत्रो बेरसम्म म चाहिँ बसेँ हेर, 7 बजिसक्यो र पनि तिमीहरूलाई म पर्खेर बसेँ होइन। अनि तिमीहरूको फेभरेट तिमीहरू रुएनौ, त्यही ठुलो कुरा हो।
रुनु भएको त नि।
म त रुँदिनँ।
रुनु हुँदैन।
तिमीहरू राम्रोसँग एसी देऊ होइन। खोइ अरू चाहिँ कता गयो? अरूहरू कता गयो? छैन, बोलाउनु अरूहरूलाई पनि।
ओ रिया आइज रे।
एसी राम्रो देऊ ऋषि होइन, रमाइलो भन्ने कुरा छँदैछ।
राम्ररी घर जानु।
Bye bye. अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यिनीहरूको भिडियोमा के कस्तो कमी कमजोरी छ होला, पक्कै पनि के कस्तो कमी कमजोरी हुन्छ त्यो पनि बताइदिनु होला कमेन्टमा। अनि अब चाहिँ म मेरो भ्लग पनि गर्छु। अनि यहाँ कता गयो अरूहरू नानीहरू पनि छैन, कता गयो? अँध्यारो निसिपट्ट अँध्यारो छ यहाँनिर, कोही केही पनि देखिँदैन। म चाहिँ यहाँ लाइट बाली बाली मेरो अनुहार देखाउँदैछु। यहाँ 9 क्लासको नानीहरूले मलाई लाइट बालेर अनुहार देखाइदिँदैछ। धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Bye bye, love you.